हामीले नोटिफिकेसन निकाल्यौँ, निकाल्नु साथ आइगयो है, हाम्रो जनतामा जानु सक्दैन, तर फेसबुकको विरोध गर्ने आयो। हामी मान्दै मान्दैनौँ, हामी नमान्ने भन्छन्। अरे कुनै पनि राज्य हितको निम्ति, देशहरूको निम्ति, नागरिकको हितको निम्ति कुनै पनि सरकारले नोटिफिकेसन आदेश निकालेको त्यो मान्नुपर्छ। यदि ऊ सिक्किमको नागरिक हो, देशको नागरिक हो भने। यदि उसले मान्दैन भने देश विरोधी हो, पक्का हो, देश विरोधी हो है। देशको कानुनलाई नमान्ने मान्छे देश विरोधी हो। त्यस्ता मान्छे तपाईँको छन् भनिहाले मान्दैन। अब कसरी नमान्ने त्यो हेरौँला, नमानेपछि हेरौँला नि, त्यहाँ कस्तो के हुन्छ त्यो हेरौँला। म तपाईँलाई थाहा छ मिडल इस्टमा जुन क्राइसिस भइरहेको छ, जुन सङ्कटकाल आइरहेको छ, आपतकाल आइरहेको छ, हाम्रो देश भारतलाई मात्र होइन तर विभिन्न देशहरूलाई आज आउँदैछ, नेपालमा पनि त्यस्तै छ, विभिन्न देशहरूलाई त्यो सङ्कट आउँदैछ। किनभने त्यहीँबाट है तेल, पेट्रोल, डिजलदेखि लिएर ग्यास सबै त्यहीँबाट आउने हो है, तपाईँको इरान भएर नै आउने हो। तर अहिले इरान, इजरायल, अमेरिकाको जुन चाहिँ है तपाईँको द्वन्द्वले कारण अनि तपाईँको युद्धको कारणले गर्दा अब हाम्रो देशमा पनि त्यो खालके सप्लाई भएको छैन। अब के गर्ने त? सप्लाई भएन हामीले के गर्ने लु भन्नुहोस् त? उहिले हामी दसैँमा एक दिन तपाईँको घरबाट पापा आमाले छुट्टी दिन्थ्यो, छुट्टी दिन्थे, एक दिन चाहिँ तिमी जानु पाउँछ, टिकाको दिन चाहिँ लु खेल्नु पाउँछ, तिमी जाऊ, तर तिमीले गाईको घाँस बाख्राको घाँस अगाडि काटेर जाऊ, थुपारेर जाऊ भनेर हामीलाई अर्डर हुन्थ्यो। अनि 2-3 दिन लगाएर थाक बनाएर त्यो दिन चाहिँ हामी खेल्न जान्थ्यौँ, चाडबाड मनाउन जान्थ्यौँ। त्यस्तै हो आपत हाम्रो अगाडि जसरी हाम्रो वैश्विक महामारी आयो 19-20मा 21मा, त्यस्तै यो पनि एउटा वैश्विक महामारी जस्तै हो, यो सङ्कट हो, हाम्रो अगाडि आउँदैछ। त्यसले गर्दा माननीय प्रधानमन्त्री महोदयले सबैजनालाई अपिल गर्नुभएको थियो उहाँले कि सबैले कहीँ न कहीँ घटाउँ है, कम्ती कम्ती खर्चमा अब चलाऊ। केही तपाईँले 100वटा चलाउँदैन, अब 50मा चलाऊ, नचलाऊ भनेको छैन, चलाऊ। पहिला तिमीले पहिला 50 100 चलाउँदै तिमी 50मा पुऱ्याऊ। तिमीले पहिला सिटिसी या त दार्जिलिङ टी या त टिमी टी चलाउँदै थियो भने तिमी होइन, तिमी भुसुङ्गे चियाले चलाऊ। सुन्नुहोस् है, यदि तिमीले चिनीको चिया नै खानुपर्ने हो, अब चिनी छैन, तिमी नुनको चिया खाऊ भन्ने कुरा हो। यो चिया नखाऊ भनेको छैन है, सुन्नुहोस् है, चिया नखानु नदिनु भन्ने होइन, तर हामी अस्टेरिटी मेन्टेन गरौँ, हामी खर्च घटाउँ, कम खर्चमा जीविका चलाउँ अनि हाम्रो देशलाई सहायता गरौँ, राष्ट्रलाई सहायता गरौँ। राष्ट्रलाई परेको बेलामा त तपाईँको यस्तो खालके त्यस्तो खालके सङ्कट आयो भनेदेखि हाम्रो कर्मचारीहरूले आफ्नो स्यालेरी पनि दिनुपर्छ। भोलि आफ्नो पाउँदै गरेको स्यालेरी पनि एक महिनाको लो डोनेसन त्यस्तो भयो त। किनभने कोभिड-19को टाइममा धेरै कर्मचारीहरूले आफ्नो है तनखाबाट उहाँहरूले एक दिनको तनखा डोनेट गर्यो त, सहायता हो, यो सहायता हो। त्यसले गर्दा माननीय प्रधानमन्त्री महोदयले अपिल गर्नुभएको थियो। त्यसले गर्दा हामी अब यसलाई हामीले हिजो है जरुरी सभा है हामीले बोलाएर त्यसमा चिफ सेक्रेटरी टप अफसरदेखि लिएर माननीय मन्त्रीगण, स्पिकर, डिप्टी स्पिकर सबै हामीले है उहाँहरूलाई बोलाएर हामीले मिटिङ गऱ्यौँ। अनि मिटिङमा हामीले फैसला गरेको छौँ के के गर्ने के के नगर्ने, कसो गर्दा हामीले पेट्रोल डिजल कम खपत हुन्छ, त्यसमा कटौती गरौँ। गाडी नचलाउनु भनेको होइन, चलाउ न, तर कम प्रकारले। त पहिला जस्तो लापरवाही जहाँ भए पनि नजाऊ है, तपाईँको जहाँ पनि ड्राइभमा नजाऊ, कम जाऊ भनेर हामीले केही उपायहरू हामीले है तपाईँको निकालेको छौँ, जसलाई सिक्किम सरकारले नोटिफाई गरेको छ। यो लागू हुन्छ सोमबारदेखि, मन्डेदेखि लागू हुन्छ, यानि मन्डे is 18 मेदेखि लागू हुन्छ। तर अब यो हामीले लागू गरेको यो राष्ट्रको निम्ति हो, किन भोलि हामी अहिले चलिहालौँ, जाइहालौँ, गरिहालौँ है, जस्तो चल्दैछ भने भोलि हाम्रोमा भाइ तपाईँको जुन खालके तपाईँलाई म जानकारी दिन चाहन्छु, जुन प्रकारको जुन पेट्रोल डिजल एलपिजी ग्यासहरूको जुन सप्लाई, त्यो सप्लाई त हाम्रो स्टेटमा त बनिँदैन नि त, हाम्रो त तपाईँको सेन्टरबाट आउनु पर्यो, हाम्रो देशको सप्लाई हुनु पर्यो। त्यसमा 40% सप्लाई घटेको छ, 40%। पहिला 100 आउँथ्यो भने अहिले 60 मात्रै आउँदैछ, भने कम त भयो, देशभरि नै कम भयो। आज होइन त्यसको दाम बढ्यो, पेट्रोलको दाम बढ्यो, डिजलको दाम बढ्यो, अनि तपाईँको सबै कुराहरूको एलपिजी ग्यासको दाम बढ्यो कि बढेन भन्नुहोस् त। अनि हामीले त्यो किन्नको लागि, पेट्रोल डिजल किन्नको लागि हामीले डलर खर्च गर्नु पर्यो। डलर खर्च गर्दाखेरि हाम्रो ढिकुटी, हाम्रो राष्ट्रको ढिकुटी पनि है कमजोर हुने भयो।
त्यसले गर्दाखेरि यो अस्टेरिटी मेजर है भनौँ कम खर्चमा जीविका कसरी चलाउने भन्ने उपाय है तपाईँको हामीले गऱ्यौँ। अनि माननीय प्रधानमन्त्री महोदय आफैले आफ्नो टार्गेट घटाउनु भयो। धेरैवटा राज्यमा यो इम्प्लिमेन्ट भइसकेको छ र हामीले नोटिफिकेसन निकाल्यौँ। निकाल्नु साथ आइगयो है, हाम्रो जनतामा जानु सक्दैन, तर फेसबुकको विरोध गर्ने आयो। हामी मान्दै मान्दैनौँ, हामी नमान्ने भन्छन्। अरे कुनै पनि राज्य हितको निम्ति, देशहरूको निम्ति, नागरिकको हितको निम्ति कुनै पनि सरकारले नोटिफिकेसन आदेश निकालेको त्यो मान्नुपर्छ। यदि ऊ सिक्किमको नागरिक हो, देशको नागरिक हो भने। यदि उसले मान्दैन भने देश विरोधी हो, पक्का हो, देश विरोधी हो है। देशको कानुनलाई नमान्ने मान्छे देश विरोधी हो। त्यस्ता मान्छे तपाईँको छन् भनिहाले मान्दैन। अब कसरी नमान्ने त्यो हेरौँला, नमानेपछि हेरौँला नि त्यहाँ कस्तो के हुन्छ त्यो हेरौँला। तर हामीले के भनेको छौँ भने हेर्नुहोस् है, हामीले खालि जनतालाई मार्का पर्ने होइन, हामीले टप लेभलदेखि मुख्यमन्त्री राजभवनदेखि नै या लोकभवन मानेर राज्यपाल महोदयले पनि आफ्नो कानबाई हटाउनु भयो उहाँले, उहाँदेखि नै। अनि मुख्यमन्त्रीको तपाईँले सुन्नुहोस्, स्टेट लेभलमा के हामीले के चाहिँ गर्ने मेजर्स, के उपाय गर्ने भन्दा target pilot and protocol. Honorable Chief Minister has directed that the number of vehicles in his target shall be reduced by 50%. मेरो जति कुद्दै थियो त्योभन्दा 50% मात्रै अब गाडी कुद्छ, अब मैले घटाइदिएँ। सुन्नुहोस् है। अनि आज मैले भनेको थियो, हामी हिजो नै मिटिङमा तय गरेको, हामी नजिक नजिकको मिटिङ चाहिँ हामी खुट्टाले हिँडेर आउँछौँ भनेर हामी आज मेन्टोङदेखि यहाँ आउँदाखेरि हामी हिँडेर आयौँ। गाडी चलेन नि त, नभए त गाडी चल्दा कति डिजल कति खर्च हुन्थ्यो, लु भन्नुहोस् त, चलेन। त्यसपछि Honorable Speaker and Honorable Deputy Speaker have decided that they will not use the pilot escort vehicle except within Gangtok district for use in official function. Speaker and Deputy Speakerले अगाडि पाइलट अनि स्कट पाउनुहुन्थ्यो उहाँले, उहाँ जहाँ जाँदा पनि पाउँथ्यो, तर अब उहाँले त्यो पाइलट स्कट नलिने भयो। उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब खालि गान्तोकमा मात्रै उहाँले पाइलट लिनुहुन्छ, त्यो भयो। अनि as directed by the Honorable Chief Minister, all protocol courtesies in terms of reception and see off by the deceased SPs during his official travel shall remain suspended. जस्तै मुख्यमन्त्री कहीँ पनि जानु पर्यो भने मेरो बङ्गलामा नै एसपिडिसीहरू लिनु आएर मलाई जहाँसम्म उहाँहरूको जुरिडिक्सन जहाँ छ त्यहाँसम्म पुर्याउनुपर्छ। त्यहाँदेखि अर्को जुरिडिक्सनमा आएपछि अर्को एसपिडिसीले उहाँलाई मलाई रिसिभ गर्छ अनि पुर्याउनु आउँछ। अब पुर्याउनु परेन, लिनु आउनु पनि परेन अनि पुर्याउनु आउनु पनि परेन, त्यो घटिगयो। सुन्नुहोस् है, यो घट्यो। अनि गभर्मेन्ट अफिसरको all state government officers wherever feasible shall implement work from home arrangement for 50% employees on a roster basis. अब कुनै पनि डिपार्टमेन्टको 100 जनाको इम्प्लोइज छ भने 50जना चाहिँ 100 जनाको है कर्मचारी छ भने 50 जना चाहिँ घरमै बसेर वर्क फ्रम होम गर्छ उहाँहरूले, 50 जना मात्रै आउँछ। भनौँ 10वटा गाडी चल्दै थियो त्यो डिपार्टमेन्टमा, 5वटा गाडी मात्रै अब प्रत्येक दिनमा आउँछ, 5वटा गाडी घट्यो या 50वटा गाडी छ भने 25वटा मात्रै आउँछ, यो वर्क फ्रम होम भयो। Government offices shall function on 5-day work week from Monday to Friday. पहिला हामी सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, except second Saturday and last Saturday. तर अब खालि हामी 5 दिन मात्रै चलाउँछौँ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शुक्रबार 5 दिन, 5 दिन चलाउने हो। अनि प्रत्येक दिनमा 50% मात्रै हाम्रो इम्प्लोइजहरू आउँछन्, अनि गाडी 50% मात्रै चलाउँछ, अनि त्यो भयो है। तर in case 5 days, 1 day to Friday, and so consequently, no government vehicle shall be allowed to ply on Saturday and Sunday except for emergency vehicle. यो फेरि नभन्नु होला, ए हामी त अब सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारमा त अफिस, शनिबार र आइतबार त ए गाडीले पाएन। कुनै पनि गभर्मेन्ट भेहिकल, गभर्मेन्टको गाडी जी नम्बर भएको स्याटरडे सन्डे चल्नु पाएन। अनि म डिजिपी साहब यहाँ हुनुहुन्छ, डिजिपी साहब यहाँ हुनुहुन्छ, जुन कर्मचारीले सन्डे, स्याटरडे र सन्डे आफ्नो गाडी चलाउँछ, चाहे मेरै अफिसको, मेरै मुख्यमन्त्री कार्यालयको होस्, हाम्रो ढकाल साहब नचलायो भने 10,000देखि माथि फाइन गर्नु, मिनिमम फाइन is 10,000। किनभने गेजेटेड अफिसरले मात्रै गाडी पाउँछ, 10,000 दिने क्षमता छ कोही पनि। अनि है त्यो भयो है, पाउँदैन उहाँहरूले। अनि अब अर्को पनि सुन्नुहोस्, government officer are encouraged to commute on foot for nearby meeting and event and to utilize public transport to maximum extent possible भनेको छ।
नजिकमा मिटिङ हुँदा त ताँत गाडीले पाउँदैन। अब नजिकको सेक्रेटरी सम्मान भवनमा मिटिङ राख्यो, हिँडेर आउनु पर्यो। देउरालीको जति पनि अफसर छ देउरादेखि मुनिकोले उहाँहरूले चाहिँ भर्चुअल मिटिङ गर्छ, अब उहाँहरू आउनु परेन सबैजना, जसरी आज हामी हिँडेर आयौँ यो भयो। अनि हामीले भनेको छौँ पब्लिक ट्रान्सपोर्ट, अब ट्याक्सीहरू तपाईँले युज गर भनेको छौँ हामीले, किनभने ट्याक्सीमा चाहिँ एकजना चढ्दैन, ट्याक्सीमा 4जना 5जना चढ्छ, म्याक्सिमम् 5जना चढ्छ। अनि पब्लिक ट्रान्सपोर्टहरू युज गर्नु पऱ्यो। हामीले इन्डाइरेक्टली हाम्रो व्यावसायिक चालकहरूको निम्ति यो सबैभन्दा ठुलो है एउटा हाम्रो खुसीको खबर हो। तर यसैलाई पनि विरोध गर्दैछ आज, हामी मान्दैनौँ, हामी त चलाउने गाडी भन्दैछ, चलाऊ गाडी, कानुनले जे भन्छ त्यो त गरिहाल्छ, कानुन इम्प्लिमेन्ट गर्नेले त्यो भयो। अनि तपाईँको उनीहरूले जति सक्दो छ अब गान्तोकमा पब्लिक ट्रान्सपोर्ट युज गर्नु, बस युज गर्नु अनि ट्याक्सीहरू युज गर्नु भनेर भनेका छौँ। All scheduled departmental meeting shall as far as possible be conducted virtually. जति पनि डिपार्टमेन्ट मिटिङ छ भर्चुअली कन्डक्ट गर्नु। Inevitable cases requiring physical meeting participation shall be restricted minimum of 2 officer per department, necessary support from NIC. जति पनि यदि दिल्ली जानु पर्यो भने अहिले अब 10जना है 15जना जाने गर्थ्यो, अब पाउँदैन, 2जना मात्रै जानु पर्यो यदि जानु पर्यो भनेदेखि। अनि अर्को छ all official foreign travel of honourable chief minister. राम्रो सुन्नुहोस् है, यो चिफ मिनिस्टर फेरि सुन्दैन नि फेरि। All official foreign travel of chief minister, honourable speaker, honourable deputy speaker, honourable minister, honourable MLAs and government officials shall remain suspended until further order except for medical emergency. यदि कुनै पनि मेडिकल इमर्जेन्सी बाहेक कोही पनि मुख्यमन्त्री, डिप्टी स्पिकर, स्पिकर, कोही पनि माननीय मन्त्रीगण र एमएलए कोही पनि फरेन जानु पाउँदैन, पाएन है, फरेन जानु पाएन, उहाँहरू पाउँदैन, उहाँहरूलाई अब एलाउ छैन। अल ओएसडिज, यो पनि सुन्नुहोस् फेरि, हाम्रो ओएसडी साहबहरू धेरैजना यहाँ हुनुहुन्छ। OSDs and chairmans are advised to remain stationed in their respective constituencies and avoid unnecessary travel. अब तपाईँहरू पनि आफू जहाँ छ त्यहीँ बस्नुहोस्, तपाईँहरू कन्स्टिट्युन्सीमा जहाँ छ तपाईँ त्यहीँ बस्नुहोस्, तपाईँहरू अफिस नआउनुहोस् त, किनभने तपाईँहरूको ट्राभलिङमा तपाईँहरूको तेल ज्यादा जल्छ यो कुरा। अनि अर्को गभर्मेन्ट भेहिकलको लागि use of government vehicle on weekend, that is Saturday and Sunday, shall be prohibited with the exception of Sunday र Saturday government vehicle अब चल्नु पाउँदैन, खालि emergency medical emergency. Pool vehicle service shall be introduced in the government. Pool vehicle, अब पुल भेहिकल राख्छ, कहाँ कहाँ लिनुपर्ने एउटै गाडीले सबैलाई पुल गर्छ। Fuel allotment, petrol diesel for government vehicle of honourable chief minister. मुख्यमन्त्रीको गभर्मेन्ट भेहिकलमा जो चाहिँ पेट्रोल डिजल है तपाईँको सप्लाई हुँदैछ, अनरेबल स्पिकरको सप्लाई हुँदैछ, अनरेबल डिप्टी स्पिकरको सप्लाई हुँदैछ, अनरेबल मिनिस्टरको सप्लाई हुँदैछ, अनरेबल एमएलएको सप्लाई हुँदैछ, अनि चिफ सेक्रेटरी डिजिपीको सप्लाई हुँदैछ, सबै अफसरको सप्लाई हुँदैछ। यो चाहिँ हेल्थ, मेडिकल इमर्जेन्सी अनि पुलिस सर्भिसेस, ल एन्ड अर्डरको लागि छोडेर अरूको चाहिँ 30% कट अफ हुन्छ। अब 30% घटाइन्छ। मैले 100 लिटर पाउँदै थिएँ भने अब म 70 लिटर मात्रै पाउँछु सबैले। यो एउटा अस्टेरिटी मेन्टेन हो। Use of government vehicle in every way shall be curtailed by 50%, 50% मात्रै। अब 100वटा गाडी अफिसमा चल्दैन भने 50वटा मात्रै चल्छ। Unless absolutely necessary, movement of government vehicle for government office shall be from outside the state. बाहिर मल्ली चेकपोस्ट, रेसी चेकपोस्ट अनि रम्फू चेकपोस्ट अनि तपाईँको रामबाङ चेकपोस्टबाट कुनै पनि गभर्मेन्ट भेहिकल बाहिर जानु पाउँदैन। यदि एकदमै नितान्त आवश्यक छ भने त्यो पनि मुख्य सचिवको पर्मिसन लिएर, डिस्ट्रिक्टको हो भनेदेखि डिस्ट्रिक्टको डिसीको पर्मिसन लिएर मात्रै उहाँहरू जान पाउँछ। तर यो चाहिँ स्पिकर, डिप्टी स्पिकर, एमएलए, माननीय मन्त्रीगणहरूलाई यसको लागू छैन, यो उहाँहरूमाथि लागू हुँदैन, उहाँहरू जान पाइन्छ। पर्चेस अफ नयाँ, अब एक सालसम्म कुनै पनि नयाँ गाडी किन्दैनौँ एक्सेप्ट पुलिसको गाडी। यो पनि हामीले अस्टेरिटी मेन्टेन, किनभने गाडी आयो भने पेट्रोल पनि दिनु पर्यो एक्स्ट्रा, त्यसले गर्दा यो पेट्रोल डिजल बचाउनुको लागि। The transport department shall relocate city runners. हाम्रो सिटी रनर्स छ, त्यसलाई फेरि रिलोकेट गरेर कहाँ कहाँ कुदाउनु पर्छ कुदाउनु पर्यो। अनि युज इलेक्ट्रिक भेहिकल युज गर्नु पर्यो। अनि For monitoring and regulation of LPG cylinder, LPG सिलिन्डरको पनि जो चाहिँ डोमेस्टिकमा हुन्छ डोमेस्टिकमा हामी उहाँलाई दिन्छौँ। डोमेस्टिक युज गर्नेले उहाँले 45 दिनमा एकपल्ट भर्न पाउँछ। अनि कमर्सियलको चाहिँ उहाँले रुरल अर्बन एरियामा चाहिँ 25 दिनमा उहाँहरूले भर्न पाउँछ कमर्सियल सिलिन्डर। अनि जति पनि बस्तीमा रहेका हाम्रो जति पनि दाजुभाइ जसले सिलिन्डर एलपिजी ग्यास चलाउँदैछ उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन गरेका छौँ, तपाईँले दाउरा युज गरिदिनु भनेर। हामीले फरेस्टलाई पनि अनुमति मागेका छौँ, भनेको छौँ तपाईँले पर्मिसन। त्यसो हुँदा हाम्रो एलपिजी ग्यासमा कमी आउँछ, युजमा कमी आउँछ, यो हामीले गरेका छौँ। अनि अब अड एन्ड इभन नम्बर, पहिला गान्तोकमा हामीले समय तोकेर अड एन्ड इभन थियो, किनभने एकदम ट्राफिक जाम भएर। तर odd and even rule currently enforced in Gangtok town for plying of all vehicle except taxis and two wheeler shall be extend to all the district. अब यो जुन अड एन्ड इभन नम्बर जुन चाहिँ हामीले गान्तोकमा एप्लाई गरेको थियो त्यो चाहिँ अब अरू पनि जिल्लाहरूमा लागू हुन्छ, तर ट्याक्सी र टु व्हिलर भेहिकलमा हुँदैन है। ट्याक्सी व्यवसायमा यसको लागू हुँदैन, अड इभन जस्तो छ उनीहरूलाई लागू हुँदैन। उनीहरू जहाँ पनि कुद्नु पाउँछ, एउटा जिल्लादेखि अर्को जिल्ला कुद्नु पाउँछ, यहाँदेखि जहाँ जस्तो छ नर्मल हो। तर यहाँ चाहिँ दुई चारजना सोकल अपोजिसनले चाहिँ यसलाई मिसगाइड गर्दैछ, दिगभ्रमित पार्दैछ, लो अब खत्तम भयो, अब यो सबै गाडीहरू अड इभन गर्यो भन्दैछ। होइन, ट्याक्सीलाई हामीले छुट गरेको छ। टु भेहिकल जसको बाइक स्कुटरहरू छ, स्कुटीहरू छ, उनीहरू कुद्नु पाउँछ, उनीहरूलाई लागू छैन यो अड एन्ड इभन काहीँ पनि लागू छैन। अनि अर्को चाहिँ जति पनि छ डिस्ट्रिक्टबाट कुनै पनि अर्को डिस्ट्रिक्टमा गभर्मेन्ट भेहिकल आउनु पाउँदैन, प्लाइ गर्नु पाउँदैन। जस्तै नाम्ची डिस्ट्रिक्टको गभर्मेन्ट गाडी गान्तोक डिस्ट्रिक्टमा कहीँ पनि जानु पाएन, एकदम स्पेसल केसमा हो भने डिस्ट्रिक्टको पर्मिसन लिएर आउनु पर्यो। अनि अर्को जति पनि डिस्ट्रिक्टले पनि भर्चुअली मिटिङ कन्डक्ट गर्नु पर्यो, अनि उहाँहरूले जति सक्दो हिँडेरै काम गर्नु पर्यो। अनि inter district vehicle movement, government vehicle है, फेरि यो इन्टर डिस्ट्रिक्टमा मुभमेन्ट अफ गभर्मेन्ट भेहिकल, फेरि यो प्राइभेट भेहिकल भन्ला नि, फेरि यसले सोकल अपोजिसनले भन्ला, निजी वाहन भन्ला, प्राइभेट भेहिकल होइन, गभर्मेन्ट भेहिकल मात्रै एउटा जिल्लादेखि अर्को जिल्ला जानु पाउँदैन, त्यही जिल्लामा बस्नुपर्छ। तर प्राइभेट गाडीलाई चाहिँ odd and even number follow गरेर ऊ जान पनि जान सक्छ, तर अड एन्ड इभन नम्बर चाहिँ ट्याक्सी गाडीलाई चाहिँ लागू छैन, स्कुटी टु व्हिलर लागू छैन। यो कुरा बुझेर जाने म तपाईँलाई है म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई भनिदिने। अनि दुई चारजना खालि तपाईँको फेसबुकमा आउनेले चाहिँ अहिले मिसगाइड गर्दैछ कि यो चाहिँ खत्तम भयो भन्ने होइन, तर हामीले गरेको काममा यो अस्टेरिटी मेजर्सको जुन चाहिँ कम खर्चमा जीविका चलाऊ भन्ने उपायमा चाहिँ हामीलाई सबैभन्दा ज्यादा हाम्रो जो चाहिँ व्यवसाय ट्याक्सी व्यवसाय चलाउने चालकहरूलाई, ट्याक्सी गाडीहरूलाई बस्ती बस्ती बस्तीमा फाइदा हुनेछ। अनि यो फाइदामा पनि सोकल अपोजिसनले चाहिँ अपोज गर्दैछ, यो कुरा बुझ्नुहोला। र आज जति पनि गभर्मेन्टले गरेकोले गर्दा, गभर्मेन्टको इन्फ्रास्ट्रक्चर गर्दाखेरि आज हेर्नुहोस् टुरिस्टहरू बढेको छ, टुरिज्म बढेको छ, त्यसले गर्दा धेरैलाई फाइदा भएको छ। यही कुरा मैले राखेँ र यो सुनेर जानुहोला। र विशेष हाम्रो पार्टीको तर्फबाट पनि है हामीले है प्रेस कन्फरेन्स हामी राख्छौँ, बताउँछौँ। अनि हाम्रो जति पनि पार्टीको मिटिङहरू पनि अब भर्चुअल रूपमा नै हुनेछ। यो पनि हाम्रो पार्टीको साथीहरूले पनि यसलाई ख्याल गर्ने हामी अनुरोध गर्न चाहन्छु। हामी खालि जनतालाई होइन, तर हामी माथिबाट नै हामी यो कुरा इम्प्लिमेन्ट गर्छौँ। यो हो तपाईँले बुझ्नुभयो, मुख्यमन्त्रीकोबाट नै हामीले सुरु गरेका छौँ। अब मसँग अब एम्बुलेन्स पनि हिँड्दैन, सचिव पनि हिँड्दैन, कोही पनि हिँड्दैन, त्यति हो, पाइलट हिँड्छ, सेक्युरिटी हिँड्छ, त्यति मात्रै हो। मेरो 5वटा गाडी मात्रै हिँड्छ अब है, नभए 10वटा गाडी हिँड्थ्यो, अब पाँचवटा पाँचवटा हामीले कट गरिदिएको छौँ। र नजिक नजिकको मिटिङहरू सबै सबै हामी पैदल नै गर्छौँ। अनि जति पनि माननीय मन्त्रीहरू पनि तपाईँहरूले पनि सक्नुभयो, तपाईँको अफिसमा जाँदाखेरि है तपाईँहरू पैदल गयो भने एउटा उदाहरण हुन्छ। हामीले राष्ट्रलाई यति बेला सहयोग गर्नुपर्छ है, राष्ट्रलाई सहयोग हो, राष्ट्रलाई सहयोग गर्नु भने सबभन्दा ठुलो सहयोग हो, यो देशभक्तिको निम्ति सबभन्दा ठुलो सहयोग हो। तर आज एन्टी नेसनलहरू पनि रहेछ भनेर हामीले चाल पायौँ नि। एन्टी नेसनल है, देशद्रोहीहरू है, देशलाई सघाउने बेलामा त अपोज गर्छ, हिरो हुनु खोज्छ अनि झुक्काउनु खोज्छ, तर सिक्किमे जनता झुक्किनेवाला छैन। म त ग्यारेन्टी दिन्छु 34सम्म चाहिँ झुक्किँदैन है सिक्किमे जनता, जति नै झुकाऊ झुकिँदैन, झुकिँदैन। लु झुकिन्छ भन्नुहोस् त, कलाकारहरू झुकिन्छ? झुकिँदैन। अनि यो खालके सरकार 19देखि मात्रै आएको, पहिला पनि थियो, तर यस्तो काम गरेको थिएन। यही कुरा तपाईँहरूको समक्षमा राखेँ।